नोभा हस्पिटलमा आइपुगेँ। कुरुवा पनि धेरै, एकजना बाहेक धेरै बस्न नदिँदो रहेछ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ म मेरो हजुरआमालाई भेट्न जाँदैछु। अस्ति चाहिँ मेरो हजुरआमाको खुट्टा भाँचेर चाहिँ अपरेसन भइसकेको छ। अनि म चाहिँ आफ्नो कामको सिलसिलाको कारणले चाहिँ म चाहिँ हजुरआमालाई भेट्न जान पाएको थिएन। आज चाहिँ म चाहिँ हजुरआमालाई भेट्न मेरो श्रीमान, मेरो मम्मी, दिदीहरू भएर चाहिँ हामी जाँदैछु साथीहरू। ल है, के गर्ने, जान पाएन। ल साथी, म चाहिँ फाइनली नोभा हस्पिटलमा आइपुगेँ। कहाँ हो हस्पिटल पनि? हाम्रो हजुरआमा चाहिँ माथि राख्नु भएको रहेछ। यतातिर कान्छी देखेन तिमी त। आदत म त्याचो। ल, हाम्रो हजुरआमा त बाहिर वार्डमा निकालिसक्नु भएछ। मेरो माइली फुपू। ल, अब म हजुरआमासँग भेट्न जान्छु।
A few moments later.
मेरो हजुरआमा चाहिँ अब एक्सरे गर्न लाँदै हुन्छ। हजुरआमा चाहिँ आत्तिएर डराइरहनु भयो। माम, त्यहाँ द ओलेनो कङ च्याबिना कङ ए लोङब्लो। ते नम्सुरानी दिबिम पिल्ला अब फेम्बेसे।
बिल्यान्दा के हो त? पट्टी त लगे।
ताबी सिबी मेन लैडी बजन फेम्बे देरेम।
खुट्टामा सपोर्ट मात्र गरिराख्नु होला।
कान्छी यता आउनु।
मेडिसिन आयो र। रेडी गरिदियो भने हो?
3 बजे भने हो।
खुट्टामा सपोर्ट मात्रै गर्नु होला, तान्ने ल। वान, टू, एउटा पिलो राख्नु होला। भाइ, एउटा पिलो।
साथीहरू, मेरो हजुरआमाको चाहिँ यहाँ के भन्छ, खुट्टा एक्सरे गर्न चाहिँ अब यहाँ लिएर आएको छ अर्को यो एक्सरे कोठामा। हजुरआमा चाहिँ यो खुट्टा चाहिँ हल्का सुन्निएको छ, त्यही भएर चाहिँ एक्सरे गर्दै हुनुहुन्छ। साथी, यही हो, अब कोठामा चाहिँ भिडियो अलाउड छैन रहेछ, त्यही भएर मैले चाहिँ अलिअलि मात्रै भिडियो बनाएको छु भित्रको चाहिँ।
A few minutes later.
ल साथीहरू, अनि के भन्छ अरे, हजुरआमा चाहिँ एक्सरे रुमबाट चाहिँ उहाँ एसी रुममा लानुभएको छ। अनि म चाहिँ एकछिन हजुरआमालाई भेटेर घरतिर फर्किन्छु। म चाहिँ एकछिन हजुरआमालाई भेट्छु। भित्र चाहिँ भिडियो अलाउड छैन रहेछ, त्यही भएर म चाहिँ भित्र चाहिँ भिडियो बनाउँदिनँ। अघि थोरै थोरै बनाएको छु लुकेर। हजुरआमासँग यस्तो भिडियो बनाउन मन लाग्यो, त्यही भएर। यही हो रुम। म यो भित्र जान्छु, भेटेर फर्किन्छु है साथीहरू।
Few moments later.
ल साथीहरू, म चाहिँ हजुरआमा पनि भेटेर फर्किएँ। अब म चाहिँ घरतिर लाग्छु। कुरुवा पनि धेरै एकजना बाहेक धेरै बस्न नदिँदो रहेछ, त्यही भएर चाहिँ हामीलाई पनि एकजना दुईजना गरेर मात्रै पस्न दिने कि, भित्र जानै नदिँदो रहेछ। ल म चाहिँ अब यो हस्पिटलबाट बाहिर निस्किएँ है साथीहरू। अब यस्तै छ चस्मा लाएर।
5 minutes later.
ल साथीहरू, म चाहिँ सधैँ खाजा खाने गुरुङ दाईको म फेरि खाजा खान आइपुगेँ। अब हस्पिटलबाट अब खाजा त खानु पर्यो। अब यता खाजा खान पस्छु हामी। यतैतिर बसौँ न हौ, बसौँ। के खाने कान्छी? सेलियन के खाने? मोमो। हामी चाहिँ मोमो खान्छु है। पसिना पसिना भयो। हामी चाहिँ सुप खान्छु भनेर ल। खान मिल्छ? ठिक्क छ छोरी। मोमो अब आउँछ तातो तातो। साथीहरू, हामी चाहिँ खाजा पनि खाइ भ्यायो। अब चाहिँ हामी घरतिर लागे है साथीहरू। ल यता यो भ्यागुतोको बच्चा हो यो।
यता पनि देखाऊ।
चक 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 चक। ल म चाहिँ स्कुटी चलाउँछु। फाइनली साथीहरू, म चाहिँ धनगढीबाट मेरो हजुरआमालाई भेटेर घर आइपुगेँ। अब चाहिँ म नुहाइ धुवाइ गरेर चाहिँ खानासाना पकाउँछु साथीहरू, खान्छु, सुत्छु। आजको भ्लग यतिमै रहनेछन्। हामी अर्को भिडियोमा भेट्नेछ। बाई।